नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज शिक्षा सम्बन्धी बहस, माध्यमिक विद्यालय असराको वर्तमान अवस्था र शैक्षिक र भौतिक सुधारका लागि भएका प्रयासका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि असरा माविका संयोजक खगेन्द्र प्रसाद काफ्ले हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद रेडियो प्रकृति परिवारलाई।
तपाईँ असरा माविमा कसरी जोडिनुभयो?
म विक्रम सम्वत 2068 सालमा त्यहाँ साबिक उच्च मावि स्थापना भएसँगै आंशिक शिक्षकका रूपमा जोडिएँ। सुरुमा बिहान कक्षाहरू सञ्चालन हुन्थ्यो, दिउँसो हामी बाहिरतिर काम गर्थ्यौँ। पछि नेपाल सरकारले माध्यमिक तह समायोजन गरेपछि कक्षा 9-12लाई माध्यमिक तह भनेपछि एउटै समयमा विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना भयो, जसले गर्दाखेरि विद्यालयहरू दिवा सत्रमा सञ्चालन भए, 11-12 का कक्षाहरू पनि। त्यसपछि म 2072 पुस 22 गतेदेखि पूर्णकालीन शिक्षकका रूपमा त्यहाँ जोडिएँ, आज कार्यरत छु।
अब तपाईँ तुलसीपुरमा रहेको गोर्खा माविमा 42,500 रुपियाँमा जागिरी खाएको मान्छे, तपाईँ नेपाली शिक्षक जो राम्रो शिक्षकको रूपमा तपाईँ गनिनुहुन्छ। तपाईँ 68मा पार्ट टाइममा, 72मा पूर्णकालीन टाइममा तपाईँ जानुभयो र त्यो 27,000 जागिरमा तपाईँ लाग्नुभयो, कारण के थियो?
यो संसारमा सबैभन्दा ठुलो अफिम के हुँदो रहेछ भने फलानाले राम्रो काम गर्यो भनेर सुन्ने जुन चाहना हुन्छ त्यो संसारको सबैभन्दा ठुलो अफिम रहेछ। मलाई यही कुराले तान्यो मावि अस्वारामा। त्यो मेरो विद्यालय थियो जुन विद्यालयमा मैले पढेँ र त्यो विद्यालयको शैक्षिक अवस्था त्यति बेला अलि अस्तव्यस्त टाइपकै थियो जति बेला म पढ्थेँ। त्यो भौतिक अवस्था पनि त्यस्तै थियो, शैक्षिक अवस्था पनि त्यस्तै थियो। जुन कुराले गर्दा मलाई सधैँभरि एउटा कुरा पिन्च हुन्थ्यो कि माध्यमिक विद्यालय अस्वारा दाङ मेरो विद्यालय कहिले राम्रो हुन्छ, त्यसलाई कसरी राम्रो गराउन सकिन्छ भन्ने हुन्थ्यो। जुन कुराले गर्दा मलाई आर्थिक सेवा सुविधाले भन्दा पनि मेरो समुदायमा मैले सेवा गरेँ भने मेरो सामाजिक प्रतिष्ठा प्राप्त हुन्छ भन्ने मलाई लाग्यो, जसले गर्दाखेरि म आफूले प्राप्त गरेको सेवा सुविधालाई त्यागेर त्यहाँ जोडिएँ। किनकि मलाई मेरो समाजमा खगेन्द्र प्रसाद काफ्ले त्यहाँको पूर्व विद्यार्थीले केही गर्यो भन्ने कुरा सुन्नु थियो, त्यसै कारणले गर्दाखेरि म त्यहाँसम्म आइपुगेको हुँ।
अब 42,000को जागिरी छोडेर 27,000मा जानुभयो स्कुल बनाउनका लागि, विद्यालय बनाउनका लागि, आफूले पढेको विद्यालयलाई राम्रो बनाउँछु भन्नका लागि। राम्रो छ त? अपेक्षा अनुसार सुधार हुँदै गएको छ?
सुधार भएको छ। हिजोको अवस्था जे थियो आज त्यो अवस्थामा निकै परिवर्तन भएको छ। भौतिक अवस्था सुधार भएको छ, शैक्षिक अवस्था सुधार भएको छ, समुदायको सोच सुधार भएको छ, हाम्रा विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा अभिवृद्धि भएको छ। त्यसैले गर्दा म जुन कुरा सोचेर अस्वारा स्कुलमा प्रवेश गरेको थिएँ सबै इच्छा पुरा भए भन्ने त हुँदैन, तर अधिकांश मेरा सपनाहरू पुरा भएको म ठान्दछु।
अब तपाईँले तपाईँको नजरबाट मावि अस्वरा स्कुललाई हेर्दाखेरि कस्तो पाउनु भएको छ, नढाँटेर भन्नुपर्दा?
स्कुल सुधारोन्मुख अवस्थामा छ। हिजो स्कुलको अवस्था जे थियो आज त्यो छैन। भौतिक अवस्था त्यस्तो थियो, हिजो कुनै बेला माध्यमिक विद्यालय अस्वारा दाङमा न बस्ने ठाउँ छ, न कक्षा कोठाहरू राम्रा छन्, त्यस्तो अवस्था थियो। आज त्यसमा आमूल परिवर्तन भएको छ। समुदायको सोच चिन्तन स्कुलप्रति निकै सकारात्मक भएको छ। विद्यार्थी सङ्ख्या बढेको छ। आज हामीसँग कक्षा 1 देखि 10 सम्मको विद्यार्थी मात्रै 1078 जना विद्यार्थी अध्ययनरत छन्। 11-12मा त्यस्तै विद्यार्थी सङ्ख्या छ। वन विज्ञान हामीले चलाइरहेका छौँ, सिभिल सब इन्जिनियरका कोर्सहरू चलिरहेछन्। यस अर्थले परिवर्तनशील अवस्थामा छ, सुध्रदो अवस्थामा छ माध्यमिक विद्यालय अस्वारा।
अब विद्यालयको भौतिक पूर्वाधार, शिक्षकको सङ्ख्या, विद्यार्थीको सङ्ख्यालाई मात्रै भन्दा पनि त्यहाँ उत्पादन भएका विद्यार्थीहरू कुन ठाउँमा गएर काम गरिराखेका छन्, कस्तो अवस्थामा छन् र अहिले भर्खरै सम्पन्न भएको मावि तहको परीक्षा र प्राविधिक तर्फको परीक्षामा नतिजा कस्तो आयो भन्ने कुराले पनि प्रभाव पार्छ होला नि, होइन?
हजुर, भर्खरै प्रकाशित भएको नतिजा कक्षा 10 को एसई परीक्षाको नतिजा म यहाँ सुनाउन चाहन्छु।
के छ अवस्था?
हाम्रा जम्मा 99 जना विद्यार्थी यो वर्ष कक्षा 10 को परीक्षामा सहभागी थिए। ती 99 जना विद्यार्थीहरू मध्ये 3.6 देखि 4 जिपिएसम्म ल्याउने विद्यार्थी 1 जना छ। त्यस्तै गरी 3.2 देखि 3.6 जिपिए प्राप्त गर्ने विद्यार्थी 20 जना, 2.8 देखि 3.2 जिपिए प्राप्त गर्ने विद्यार्थी 35 जना, त्यसै गरी 2.4 देखि 2.8 सम्मको जिपिए प्राप्त गर्ने विद्यार्थी 29 जना, 2 देखि 2.4 सम्मको जिपिए प्राप्त गर्ने विद्यार्थी 11 जना, 1.6 देखि 2 सम्मको जिपिए प्राप्त गर्ने 2 जना र 1.6 जिपिएदेखि तल 1 जना विद्यार्थी ल्याएर 98 जना विद्यार्थी हाम्रो माथिल्लो तह पढ्न सक्षम विद्यार्थी हामीले कक्षा 10 मा निकालेका छौँ भने राष्ट्रिय परीक्षा बोर्डले भर्खरै कक्षा 12 को नतिजा प्रकाशन गरेको छ, जुन परीक्षामा कक्षा 12बाट नियमिततर्फ हाम्रा विद्यार्थीहरू 146 जना विद्यार्थीहरू परीक्षामा सम्मिलित थिए। तीमध्ये 3 जना विद्यार्थीहरू परीक्षामा अनुपस्थित भएको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। 143 जना विद्यार्थीमध्ये 137 जना विद्यार्थी 2.28 GPA भन्दा माथि छन् र त्यसमा पनि 3.21 देखि 3.60 GPA सम्म, जसलाई अहिले बजारमा ए भन्ने गरिएको छ, 34 जना विद्यार्थीहरू त्यो GPA लिएर सफल भएका छन् भने 2.81 देखि 3.20 सम्म 71 जना विद्यार्थीहरू उत्तीर्ण भएका छन्। त्यसैगरी 2.41 देखि 2.80 सम्म 30 जना विद्यार्थीहरूले नतिजा हासिल गरेका छन् भने 2.28 देखि 2.40 सम्ममा 2 जना गरी 137 जना विद्यार्थीले विश्वविद्यालय तहमा अध्ययन गर्न पाउने गरी नतिजा निकालेको देखिन्छ। त्यसमध्ये 6 जना विद्यार्थीहरूलाई एक विषयमा नन ग्रेड प्राप्त भएको छ। हामी असोजको 6 गते हुने परीक्षामा ती विद्यार्थीहरूलाई सहभागी बनाउनका लागि फारम भरेर प्रक्रिया अगाडि बढाइसकेका छौँ। कक्षा 10 र 12 को अवस्था यो छ भने वन विज्ञान अहिले हामी कहाँ चौथो वर्ष रनिङ छ। सुरुको वर्षको विद्यार्थी पास आउट भइसक्यो। हामीसँग पछि सम्बन्धन प्राप्त गरेका हुनाले विद्यार्थी सङ्ख्या कम थियो पहिलो वर्षमा। प्रथम वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष तिनै वर्षको ती विद्यार्थीको नतिजा 100% छ। 100% नतिजा ती विद्यार्थीले प्राप्त गरेर सिटिभिटीबाट प्रमाणपत्र ट्रान्सक्रिप्ट जारी गरेर विद्यालयबाट क्यारेक्टर सर्टिफिकेट लिइरहेका छन् भने दोस्रो वर्षको नतिजा पनि 100% उत्तीर्ण भएको नतिजा हामीसँग छ भने तेस्रो वर्षमा प्रथम वर्षको रिजल्टमा 100% र दोस्रो वर्षको रिजल्ट भर्खर यही हप्ता मात्रै आयो, जसमा 80% विद्यार्थीहरू उत्तीर्ण भएका छन्।
भनेको विद्यालय सुधारको तपाईँहरूको मापन भनेको शैक्षिक नतिजा हो।
हजुर, अहिलेको यो जुन रिजल्टलाई हेरेर विद्यार्थीको विद्यालयको अवस्थालाई मापन गर्ने हाम्रो जुन सिस्टम छ त्यो सिस्टममा हामी अगाडि छौँ भन्ने हामीलाई लाग्छ।
अब तपाईँ नेपाली विषयको शिक्षक होइन, अब पढ्ने बेला अङ्ग्रेजी गणित भन्दा मलाई पनि नेपाली पढ्न मन लाग्थ्यो, धेरै ध्यान जान्न थियो, किनभने जानिँदैन थियो, त्यही भएर नेपाली पढ्न अलिक सजिलो, जसलाई पनि त्यही लाग्ने होइन। तपाईँले यो प्राविधिक धारको पनि कुरा गर्नुभयो, आफै नेपाली पढ्नुभएको, हामी आफै नेपाली बोल्ने, नेपाली भाषाको जो विषय छ यो किन खस्किँदै गयो, यसको भविष्य किन देखिँदैन, तपाईँलाई के लाग्छ?
यसको मेन कारण यस्तो छ, हिजो नेपाली भाषा संस्कृत साहित्यको संस्कृत भाषाको प्रभावमा पर्यो। संस्कृतमा कविता लेख्ने, संस्कृतमा बोल्ने आचार्यहरूलाई, कविहरूलाई श्रेष्ठ मानिन्थ्यो। नेपालीमा लेख्यो भने त्यो जातीय कवि हुन्थ्यो। भानुभक्त आचार्य नेपालीमा कविता लेखेका कारण जातीय कवि भनेर चिनिन विवश बने। हिजो नेपाली भाषा संस्कृत भाषाको प्रभावमा पर्यो, दमनमा पर्यो, आज अङ्ग्रेजी भाषाको दमनमा पर्यो। आज विद्यार्थी के भन्दैछ कक्षा कोठामा भने, गुरु मलाई त PTA गर्नु छ, मलाई त आइल्स गर्नु छ, नेपाली भाषा आउँदैन, त्यहाँ त अङ्ग्रेजी जान्नुपर्छ मैले, त्यस कारणले नेपाली विषय त सामान्य सञ्चारका लागि जाने भइहाल्यो नि। त्यस कारणले गर्दाखेरि आज नेपाली भाषाको यो अवस्था, यो हविगत भएको म ठान्दछु, एउटा कुरा। अर्को कुरा, हामी नेपालमा जन्म्यौँ, हाम्रो भाषा नेपाली भाषा हो। आज इङ्ग्लिस मिडियम भन्ने जुन अभियान सञ्चालन भयो देशमा, यो ग्लोबलाइजेसन हो, यसलाई नकार्न सकिन्न। तर कतिपय बोर्डिङ स्कुलहरूमा नेपालीमा सञ्चार गरेका खण्डमा विद्यार्थीहरूले जरिमाना तिर्नु परेको छ। उनीहरूले कक्षा कोठामा नेपाली विषय बाहेकको कक्षा कोठामा इङ्ग्लिस बोल्नुपर्छ, जसले गर्दा विद्यार्थीहरूको नेपालीको अवस्था खस्कदो छ।
अब तपाईँलाई के लाग्छ? तपाईँले भन्नु त भनिहाल्नुभयो, अङ्ग्रेजीको चपेटामा हाम्रो मौलिकपन, हाम्रो नेपाली विषय, हाम्रो बोलाइ पर्दैछ भन्ने त यो सङ्केत के हो? यसलाई कसरी बुझ्न सकिन्छ? तपाईँको अनुभवले के भन्छ?
यसलाई सकारात्मक रूपले पनि बुझ्न सकिन्छ, किनकि हामी भूमण्डलीकरणमा छौँ, विश्वव्यापीकरणमा छौँ, ग्लोबलाइजेसनको इस्युज उठेको छ। विश्व एउटा घर, यहाँका सबै मान्छेहरू बन्धुबान्धव भन्ने कुरा छ, जसले गर्दाखेरि आज अन्तर्राष्ट्रिय स्तरमा टिक्ने, अन्तर्राष्ट्रिय स्तरमा बिक्ने जनशक्ति हामीले उत्पादन गर्नु परिरहेको यो सन्दर्भमा विद्यार्थीहरूलाई नेपाली भाषाका ती पाणिनीका सूत्रहरू मात्रै कण्ठ गराएर नपुग्ने देखिएपछि अब यो प्रतिस्पर्धात्मक युगमा जे कुराले हाम्रो विद्यार्थी सफल हुन सक्छ त्यो कुरातर्फ जोड्नका लागि त्यस्तो भएको हुन सक्छ, एउटा कुरा। अर्को कुरा, जे हामीसँग छ त्यसलाई महत्त्व नदिएको पनि हो कि भन्ने मलाई लाग्छ।
साँच्चीकै अब नेपाली भाषालाई जोगाउनको लागि, बचाउनको लागि के गर्नुपर्ने होला?
त्यसका लागि त भाषासँग सम्बन्धित क्रियाकलापहरू अलि बढी हुनुपर्छ। इङ्ग्लिस मिडियम भनेर अहिले सरकारी विद्यालयहरूले पनि इङ्ग्लिस मिडियम भन्नुभएको छ, न नेपाली भाषा बनेको छ न अङ्ग्रेजी भाषा बनेको छ, यसले दुवैलाई धराप बनाएको छ। त्यस कारणले स्पष्ट नीति निर्माण गरेर नेपाली भाषाको प्रवर्धनका लागि, नेपाली भाषाको संरक्षणका लागि त्यो भाषासँग सम्बन्धित क्रियाकलापहरू प्रशस्त रूपमा गराइनुपर्छ। अब विडम्बना के छ भने देशको संस्कृत विश्वविद्यालय आज माखा दबाउने स्थितिमा छ। यसबाटै हामीले के कुरा बुझ्न सक्छौँ भने नेपाली भाषाको जननी भने त संस्कृत भाषा हो नि त। त्यो भाषासँग सम्बद्ध विश्वविद्यालयको केन्द्रीय कार्यालय हाम्रै दाङमा छ, तर त्यहाँ विद्यार्थीहरू छैनन्। आज क्याम्ब्रिज हार्वर्ड, MIT रोजिरहेछ विद्यार्थीले। त्यस कारणले पनि आज म भन्दछु नेपाली भाषिक क्रियाकलापहरू, नेपाली भाषाका बारेका अन्तर्क्रियाहरू, नेपाली भाषा पढिसकेपछि त्यो जनशक्तिले प्राप्त गर्ने अवसरहरू क्रिएट गरिनुपर्छ। त्यसो भयो भने नेपाली भाषा प्रवर्धन हुन्छ भन्ने मलाई लाग्दछ।
अब नेपाली भाषामा PhD गरेको मान्छेको कल्याण छैन भन्न मिल्छ?
त्यसो नभनौँ, अमेरिका, युरोप, अस्ट्रेलियामा नहोला, नेपालमा राम्रो छ। अहिले हामी सबैलाई थाहा भएको कुरा हो, नेपाली विषयमा शिक्षक अभाव छ, विज्ञापन भइरहेका छन्। नेपाली भाषालाई राम्रोसँग जानेको मान्छे हाम्रा बजारमा, हाम्रा समुदायमा, हाम्रा आसपासमा कोही मान्छे पनि खाली हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले यो कुरा आजको विद्यार्थीलाई वास्तविक रूपमा बुझाउन सक्ने हो भने नेपाली भाषाको प्रवर्धन पनि हुन्छ र त्यो विद्यार्थीले यही आफ्नै देशमा आफ्नै माटोमा बसेर गर्वले म समाज परिवर्तनको एउटा कम्पोनेन्ट हुँ, म नेपाली हुँ भनेर भन्न पाउने अवस्था सिर्जना हुन्छ। नेपाली भाषाको सम्भावना म प्रशस्त देख्दछु।
अब विद्यार्थी बनाउन विद्यालयको शैक्षिक अवस्थालाई सुधार गर्नका लागि त्यो विद्यालयमा पढाउने शिक्षकहरू पनि गुणस्तरीय हुनुपर्छ, आफूले आफूलाई अब्बल साबित गर्नुपर्छ, आफ्नो क्षमतामा विकास गर्नुपर्छ र त्यसपछि मात्र क्लासमा गएर पढायो भने विद्यार्थीले बुझ्छन्। सिकाइ क्रियाकलापमा ऊ निपुण हुनुपर्छ। एउटा शिक्षक मात्रै जान्ने भएर बुझ्ने भएर सबै कुरा जानेर मात्रै स्कुल बन्दैन भने विद्यालयमा अधिकांश विद्यालयमा कतिपय शिक्षकहरू त्यति अलि जाँगरिला नभएको, अलि अल्छी बन्ने गरेको, भोलि पढाउने विषयमा आज आफूले अध्ययन नगरेर जाने गरेको, विद्यार्थीले सोधेको क्वेसन भन्दाखेरि झर्को मानेर त्यसको जवाब दिने गरेको भन्ने खालका नि गुनासो आउने गर्छन्। कहिलेकाहीँ तपाईँको विद्यालयमा 1000 विद्यार्थी रहेछ, सर मलाई अलि चित्त बुझेन कुनै विषयमा भनेर नाम नभन्ने शर्तमा कसैले तपाईँसँग गुनासो गरेका छन्?
म माध्यमिक तहको संयोजक भएपछि केही कुराहरू आउनु स्वाभाविक हो। तथापि मानवीय स्वभाव सबै मान्छेहरू एकै किसिमको हुँदैन, जसले गर्दाखेरि शिक्षकहरूमा विद्यार्थीहरूमा त्यस्तो लागेको हुन सक्ला। तर म के ठान्दछु भने शिक्षकका सम्बन्धमा एउटा शिक्षकले के चाहिँ गर्नुपर्छ भन्छु भने कि your student, ब्याङ्कले KYC भराइरहेछ त्यस्तै हामीले हाम्रो विद्यार्थी चिन्नुपर्छ। केयर your student, आफ्नो विद्यार्थीको केयर गर्नुपर्छ। त्यो 10-4 होइन, 24 घन्टा त्यो विद्यार्थीले समुदायमा के गरिरहेछ शिक्षकले त्यो कुरा थाहा पाउनुपर्छ। लभ your student, विद्यार्थीलाई माया गर्नुपर्छ आफ्ना छोराछोरीलाई जस्तै, अनि ऊ त्यही माया पाउने आशले भए पनि पढ्न प्रेरित हुन्छ, शिक्षकलाई सम्मान गर्छ। सपोर्ट your student, स्टुडेन्टलाई सपोर्ट गर्नुपर्छ। कक्षा कोठामा पढाएर मात्र हुँदैन, त्यो विद्यार्थी भोलि कुन कामका लागि एबल छ त्यो कामको अवसर पनि शिक्षकले खोजिदिनुपर्छ। अनि मोटिभेट your student, स्टुडेन्टलाई मोटिभेट चाहिएको छ। अहिलेको विद्यार्थी मैले पढेर के गर्छु, मैले पढेर के पाउँछु भन्ने तनावमा छ, शिक्षकले त्यो काम गरिदिनुपर्छ। Give quality of education and knowledge to your student, टिचरले विद्यार्थीलाई क्वालिटी एजुकेसन दिनैपर्छ। होला क्वालिटीको विभिन्न परिभाषा होला, तर आफ्नो विद्यार्थीलाई प्रोटेक्ट गर्नुपर्छ। आफ्नो विद्यार्थीलाई अन्तिम अवस्थासम्म, मलाई त लाग्दछ शिक्षकको ड्युटी 10-4 पुरा हुँदैन, शिक्षकले त 24 घन्टा ड्युटी गर्नुपर्छ। किनकि एउटा विद्यार्थी समुदायमा गलत काम गर्यो भने त्यसको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जस शिक्षकले खेप्नै पर्छ। आज मेरो समुदायमा विद्यार्थीले काँक्रा चोर्यो, कहाँको विद्यार्थीले चोर्यो? अश्वारको। कसले पढाउँछ? फलानु टिचरले पढाउँछ। त्यसकारण हाम्रो विद्यार्थीले काँक्रा चोर्नु हुँदैन। हाम्रो विद्यार्थीले समुदायमा राम्रो काम गरेर देखाएको हुनुपर्छ, त्यो कुरा शिक्षकले गर्नुपर्छ। अब कक्षा कोठामा बसेर शिक्षकले पाठ्यपुस्तकले निर्धारित गरेका विषयवस्तु पढाउनुका साथसाथै यति कुरा गर्न सक्ने हो भने विद्यार्थीको शिक्षकप्रतिको आकर्षण पनि बढ्छ, विद्यालयको शैक्षिक अवस्था पनि बढ्छ। यति कुरा शिक्षकले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब शिक्षकहरूले आलस्य गर्ने कुरा, अल्छी गर्ने कुरा, क्लास नलिने कुरा भन्ने कुरा, त्यस्ता कुराहरू बाहिर नै आएका कुराहरू होइनन्। मसँग पनि त्यस्तो कुरा अहिलेसम्म गुनासोका रूपमा आइसकेको छैन। तथापि मैले अघि नै भनिसकेँ, मानवीय स्वभाव, उसको शारीरिक अवस्था यावत कारणहरूले गर्दाखेरि शिक्षकहरूलाई त्यस्तो भएको हुनसक्छ। अब राम्रो मान्ने र नमान्ने चाहिँ अरूको आँखामा भर पर्ने भएका हुनाले कतिपय विद्यार्थीहरूलाई मलाई यो सरले राम्रो गरिरहनु भएको छैन भन्ने लाग्न सक्ला। तर एउटा शिक्षक विद्यार्थीलाई सफल बनाउन लाग्दैन भने त्यो शिक्षक होइन भन्ने म ठान्दछु।
अब एउटा कुरामा डाक्टर युवराज सङ्ग्रौलाले मसँग भन्दै हुनुहुन्थ्यो कि 2 वर्ष तपाईँहरूले मलाई टाइम दिनुहोस्, तपाईँले कानमा मुन्द्रा पाल्ने, थाइकट गराउने, कपाल पाल्ने, नङमा पालिस लगाउने छोड्नुहोस्, मोबाइल चलाउनु त्यति छोडिदिनुहोस्, त्यसपछि तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, पहिला पढ्नुहोस् भने मैले। एउटा विद्यार्थीले गएर फेसबुकमा कक्षा कोठामा त सास पनि फेर्न पाइएन भनेर लेखिदियो भनेर भन्दै हुनुहुन्थ्यो। शिक्षा सुधारका लागि शिक्षकले मात्र बल गरेर हुँदैन, विद्यार्थी पनि उत्सुक हुनु पर्यो, जिज्ञासु हुनु पर्यो। के पाउनु भएको छ? विद्यार्थीहरू त्यस्तै खालका ज्ञानी, अलि आफूलाई जिज्ञासु त्यो खालको रूपमा अगाडि बढाएको देख्नुहुन्छ?
कुरा एकदम सान्दर्भिक कुरा, एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। एक्लै शिक्षकले चाहेर सम्भव छैन। मलाई लागेको कुरा चाहिँ के हो भने शिक्षक, विद्यालय प्रशासन, अभिभावक र विद्यार्थीको साझा सहकार्यबाट हाम्रा सपनाहरू पुरा हुन सक्छन्। कक्षा कोठामा विद्यार्थी एक्साइटेड छैन, निराश छ, त्यसको त खोजी गरिनु पर्यो नि त। किन निराश भयो हाम्रो विद्यार्थी? उसलाई हामीले विषयवस्तुप्रति आकृष्ट बनाउनका लागि त्यस किसिमका खुराकहरू पस्किनुपर्छ। त्यसो हुन सक्यो भने विद्यार्थीहरू कक्षा कोठामा सक्रिय हुन्छ। म विद्यार्थीलाई कक्षा कोठामा एकदम सक्रिय देख्छु। हाम्रा विद्यालयमा विद्यार्थीहरू डाक्टर युवराज सङ्ग्रौलाले भने जस्तै धेरै कपाल पालेका, धेरै नङ पालेका त्यस्ता विद्यार्थीहरू पनि छैनन्। ती विद्यार्थीहरूलाई हामीले क्लासमा मोटिभेट गर्छौँ। यी कुराहरूले हामीलाई समय बर्बादी बनाइरहेका छन्, त्यसैले यसो नगरेर यसो गर्नु जायज छ भनिएको हुन्छ। विद्यार्थीहरूले त्यसरी काम गरेका छन्। तर विद्यार्थीहरूमा केही निराशा चाहिँ छ। पढ्नुको अर्थ टु अर्न मनी भएपछि विद्यार्थीले प्रत्यक्ष रूपमा के देख्छ भने मैले 11 क्लास पढिसकेर 12 क्लास पढिसकेर कति पैसा कमाउँछु त? किनकि अमेरिकामा गएको, जापानमा गएको, अस्ट्रेलियामा गएको आफ्नो दाइ दिदीहरूले पढ्दै पैसा कमाउँदै गरेको उसले देखिरहेको हुन्छ, जसले गर्दाखेरि उसको पढाइमा निराशा जन्मिएको हो। अब हामीले त्यो पढाइलाई जीवनसँग जोड्न जान्यौँ भने, त्यो पढाइलाई गरिखाने अवस्थासम्म जोड्न जान्यौँ भने विद्यार्थीहरूको यो निराशा घट्छ। आजभोलि विद्यालय, विभिन्न विद्यालयहरूले पढ्दै कमाउँदै अभियान पनि सुरु गरेका छन्। हामी कहाँ पनि वन विज्ञानमा विद्यार्थीहरू पढिरहेछन्। ती विद्यार्थीहरूलाई हामीले फिल्डमा काममा खटाएर उनीहरूको अर्थोपार्जन हुने खालको बाटोको तयारी गरिरहेछौँ। त्यसो भयो भने विद्यार्थीहरूको निराशा घट्छ। कक्षा कोठामा विद्यार्थीहरू सक्रिय नै छन्। हामी सक्रिय भयौँ भने अब भनिएको छ शिक्षक एकदम दगुर्यो भने विद्यार्थी हिँड्ने हो, शिक्षक सुत्यो भने विद्यार्थी मर्ने हो। त्यस कारणले हाम्रो सक्रियता सँगसँगै विद्यार्थीहरूमा पनि सक्रियता आएको छ। म त्यसमा सन्तुष्ट छु।
अब हाम्रो समाज, हाम्रो पेरिफेरी, हामी ती क्षेत्रबाट हुर्किँदै आएको, ड्रेस पोसाक किन्न पनि गाह्रो गाह्रो हुने, किताब किन्न पनि गाह्रो हुने, कापी कलम आवश्यक कुरालाई किन्न पनि गाह्रो हुने, बिहान खाएर विद्यालयमा आएको साँझ त्यसै बिहान खाएको भरले साँझ गएर साँझको खानुपर्ने, हुनेले त दिउँसोमा टिफिन हैन खाजा खान्छ, 100-150 रुपियाँ ल्याएर पनि खर्च गरेर खान सक्छ। नहुने विद्यार्थी त अर्काले खाएको हेरेर बस्नुपर्ने अवस्था पनि हुनसक्छ। जुत्ताहरू फाट्यो, प्यान्ट फाट्यो, सर्ट फाट्यो भने पनि त्यसलाई तत्काल चेन्ज गर्ने अवस्था छैन। झोलामा खाजा राखेर हिँड्नुपर्ने, रोटी खाजा झोलामा राखेर हिँड्नुपर्ने अवस्था, गोजीमा राखेर हिँड्नुपर्ने अवस्था हामीले नै विगतमा भोगेको कुरा हो त्यो। त्यस्तो अवस्थाबाट आएका विद्यार्थीहरू जसले आफ्नो भविष्य उज्जवल देखेर सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा आएर पढिराखेका छन्, ती विद्यार्थीहरूको सपनालाई साकार बनाउनका लागि पहिला त स्कुल बन्नु पर्यो, त्यहाँको शिक्षक बन्नु पर्यो, त्यहाँको समुदायले चासो लिनु पर्यो, त्यहाँको व्यवस्थापन समितिले पनि त्यति खालको ध्यान दिनु पर्यो।
हजुर,
कस्ता खालको योजना बनाउने, विद्यालयलाई तुलसीपुरमा, दाङमा, नेपालमा साँच्चीकै नमुना बनाउनको लागि हामीले यस्तो गर्नुपर्छ भन्ने खालको समाजको पनि सोच हुनु पर्यो, समुदायको सोच हुनु पर्यो, अभिभावकको सोच हुनु पर्यो र विद्यालयका परिवारको पनि त्यसो खालको ध्यान जानु पर्यो। यो खालको नीति, प्लान, योजना के तपाईँले देख्नु भएको छ र विद्यालय बनाउनेमा को कसको भूमिका महत्त्वपूर्ण हुन्छ?
हामीले जुन सामुदायिक सहयोगको कुरा उठ्छ त्यसको प्रमाणका रूपमा के पेश गर्दछौँ भने 2075 सालमा हामीले माध्यमिक विद्यालय अस्वारामा शैक्षिक ज्ञान महायज्ञ सञ्चालन गऱ्यौँ। त्यसको मेन उद्देश्य चाहिँ प्राविधिक शिक्षा सञ्चालन गर्नु भन्ने थियो। त्यो ज्ञान महायज्ञमा समुदायको यति धेरै सक्रियता देखियो कि यति धेरै एक्टिभ हुनुभयो कि उहाँहरू निम्न आय स्तर भएका मान्छेहरूले आफ्नो खानाको पैसा पनि कटाएर विद्यालयलाई सहयोग गर्नुभएको छ। जुन समुदायको सक्रियता कारणले गर्दाखेरि आज विद्यालयमा भवनहरू बनेका छन् र प्राविधिक शिक्षा सञ्चालन भएको छ। हिजो वन विज्ञान पढ्न हाम्रै आसपासका हाम्रा छोराछोरीहरू टाढा जानु पर्थ्यो। आज आफ्नै दैलामा आफ्नै घरको भात खाएर वन विज्ञान पढिरहेका छन्। यो वर्षदेखि हामी सिभिल सब इन्जिनियर पनि त्यही जगमा चलाइरहेका छौँ। समुदायको सक्रियता एकदम बढ्ता महत्त्वपूर्ण ठान्छु म विद्यालयको सुधारका लागि। माध्यमिक विद्यालय अस्वारामा त्यो अहिले पछिल्लो चरणमा निकै प्रशंसनीय छ। विद्यालय व्यवस्थापन समितिको मेन हात हुन्छ। विद्यालय व्यवस्थापन समिति सामुदायिक विद्यालयमा राजनीतिक आँखाले तयार हुन्छन्। त्यसरी तयार हुँदाखेरि उहाँहरूले बनाउने नीति नियम, उहाँहरूको अधिकार आदिका कारणले गर्दा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। उहाँहरू सक्रिय हुनुपर्छ। उहाँहरूको सक्रियताले नै आज माध्यमिक विद्यालय अस्वारा यहाँसम्म आइसकेको हो। स्थानीय सरकार पनि सक्रिय हुनुपर्छ। मेरो गौरवका रूपमा मेरो वडालाई म चिनाउँछु भन्ने स्थानीय सरकार बन्यो भने, किनकि अहिले शिक्षा सञ्चालनका लागि स्थानीय तहलाई त्यो जिम्मेवारी प्रदान गरिएको छ, त्यो सहयोग पनि हामीलाई प्राप्त भएको छ। अहिले शिक्षकहरूको जुन विद्यालयप्रतिको जागरुकता हो त्यसमा पनि व्यापक परिवर्तन भएको छ। किनकि म हिजो विद्यार्थीका रूपमा त्यहाँ धेरै वर्ष बिताएको छु, शिक्षकका रूपमा पनि मैले अहिले झन्डै 12 वर्ष बिताउँदैछु। क्रमिक रूपमा सबैको सहयोग, सबैको साथले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका हौँ। विद्यालयको अवस्था सुधारमा सबैको साथ चाहिन्छ। एउटा शिक्षकले चाहेर मात्रै, विद्यालयको हेडसरले चाहेर मात्रै विद्यालयको शैक्षिक अवस्था सुधार हुन सक्दैन। आज माध्यमिक विद्यालय अस्वारा दाङको यो अवस्था हामी गर्वले सुनाउन सक्ने अवस्थामा छौँ भने त्यो त्यहाँका सम्पूर्ण शिक्षक कर्मचारीहरूको सहकार्य हो, सबै टिम वर्क हो, जसले गर्दाखेरि आज यस्तो काम भइरहेको छ। त्यसैले सबैको आपसी सहयोग र सद्भाव चाहिन्छ, जसले गर्दा विद्यालय सुधार हुन सक्छ भन्ने ठान्दछु म।
अब तपाईँले अस्वरा माविमा पढाउँदै गर्दाखेरि 1 2 3 भन्ने बेला यो कुराको चाहिँ आवश्यक छ, यदि भयो भने पुरा हुन्छ भन्ने त्यसो केही छ?
एउटा त अभिभावकहरूको सक्रियता मलाई एकदम खट्केको। हामीले यो वर्ष शैक्षिक सत्र सुरु भएसँगै कक्षा 10 र कक्षा 8 का सम्पूर्ण अभिभावकहरूलाई भेला बनाएर उहाँहरूबाट केही कुराहरू सङ्कलन गरेका छौँ हामीले। यो वर्षदेखि अभिभावकहरूको सक्रियता अलि बढी बढेको पनि छ, अझ बढी सक्रियता चाहिन्छ, किनकि हामी बिग्रिँदैछौँ कि सामुदायिक विद्यालयको निगरानी कसले गर्ने? निजी विद्यालयको निगरानी सञ्चालकहरूले गर्छन्, फाउन्डरहरूले गर्नुहुन्छ, हाम्रो निगरानी त उहाँहरूले गर्ने हो नि त। उहाँहरू एकदम सक्रिय हुनुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा हामी शिक्षकहरू 10-4 बजाउने मात्रै नभएर साँच्चीकै म केही गर्दैछु, यदि सम्भव छ भने मेरै हातबाट सम्भव छ, अरू कसैबाट पनि इतिहास बन्दैन भन्ने सोच्नुपर्छ। विद्यालय प्रशासकले चाह्यो भने धेरै कुरा चेन्ज गर्न सकिन्छ। विद्यालय प्रशासक शैक्षिक गुणस्तर सुधारका लागि नीति निर्माण गर्नुपर्छ, योजना बनाउनुपर्छ, किनकि सपना नदेखेर त्यहाँ पुगिँदैन। अनि पूर्वाधार, भौतिक पूर्वाधार पनि चाहिँदो रहेछ। हाम्रा विद्यार्थीहरू 10 पास गरेपछि बजार आउन खोज्छन्, किन? त्यहाँ आकर्षक बिल्डिङहरू छन्, त्यहाँ हाइफाई बढी हुन्छ, त्यहाँ टाई लगाउन पाइन्छ, त्यहाँ बेला बेलामा टुर जान पाइन्छ, ठुल्ठुला होटेलमा स्वागत कार्यक्रम गरिन्छ। यी कुराहरूलाई पनि व्यवस्थापन गर्नु पर्दो रहेछ। अर्को, अहिले सुविधाभोगी भइसके हाम्रा विद्यार्थीहरू, अभिभावकहरू अलिकति बाटो हिँड्न उनीहरूलाई कठिन छ। त्यसैले विद्यालय बस, हामीले अहिले एउटा विद्यालय बस भाडामा ल्याएर चलाइरहेका छौँ, त्यो अपुग छ। बिहानको विद्यार्थी बोक्नुपर्छ, वन विज्ञानको, सिभिल सब इन्जिनियरको, तुरुन्तै फेरि दिउँसोको विद्यार्थी बोक्नुपर्छ। क्याचमेन्ट एरिया ठुलो छ, विद्यार्थी सङ्ख्या धेरै छन्, जसले गर्दाखेरि त्यो यातायात पनि अहिलेको आवश्यकता रहेछ, हामीलाई एकदम आवश्यक छ। त्यसै गरी व्यवस्थित रूपमा कार्यक्रमहरू सञ्चालन गर्नका लागि आइसिटी कक्षाहरू, ल्याबहरू अनि कार्यक्रम गर्ने सभा हल एउटा विद्यार्थीलाई राखेर कुनै मोटिभेसनल कार्यक्रम चलाऊँ, ह्यान्डराइटिङका कार्यक्रमहरू चलाऊँ, हामीलाई अलिक ठुलो एउटा अभाव, त्यो हलको पनि अभाव छ। र यी सबै कुराको व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अहिलेको हाम्रो आवश्यकता त्यही हो।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले यो कुरा त भन्नै पाए हुन्थ्यो, यतिका कुरा गर्दाखेरि पनि छुट्यो भन्ने केही लागेको छ?
धेरै जसो कुरा त यहाँ आइसक्यो। हाम्रो विद्यालयलाई राम्रो विद्यालय बनाउने अभियानमा यहाँहरू सबैले साथ दिनुपर्छ, सञ्चार माध्यमले साथ दिनुपर्छ, हामीलाई खबरदारी गर्नुपर्छ। हामी आलोचना सुन्न आएका हौँ, हामीलाई प्रशंसा चाहिएन। ठिक छ, हामीले बाटो बिराउँदैछौँ, ल माध्यमिक विद्यालय अस्वराको यो कुरा चाहिँ सुधार हुनुपर्छ है भनेर समुदायले हामीलाई झकझगाउनुपर्छ। हामी साँच्चीकै हाम्रो विद्यालयलाई राम्रो विद्यालय बनाउन चाहन्छौँ। हामी कहाँ पढिरहेको विद्यार्थी गर्वले म मावि अस्वराको उत्पादन हो भनेर भन्ने बनाउन चाहन्छौँ। त्यो काममा यहाँहरूको साथ, सहयोग, सक्रियता हुनु जरुरी छ। हामी त्यो अपेक्षा गर्दछौँ। यही नै हो।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सिङ्गो रेडियो प्रकृति परिवारलाई धन्यवाद। स्टेसन म्यानेजर माध्यमिक विद्यालय अस्वरा दाङकै पूर्व विद्यार्थी उपेन्द्र बस्नेत, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो विद्यालयको कुरा रेडियोसम्म आएर सुनाउने मौका दिनुभयो भन्दछु। यहाँहरू सबैलाई नमस्कार।
हस्, धन्यवाद। अस्वरा माविका संयोजक खगेन्द्र प्रसाद काफ्लेसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।